आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरिँदै राष्ट्रपतिद्वारा सूर्य सहित छठी माताको पूजा आराधना। प्रधानमन्त्री कार्कीद्वारा कमल पोखरीमा छठ पूजा सम्पन्न। जेएनजी आन्दोलन जाँच आयोगले गैर सरकारी संस्थाहरूको खर्च विवरण माग्नुको कारण र अर्थ के हो, हेर्नुहोस् आजको समाचारमा। खाद्यले आजदेखि धान खरिद गर्दै भारतबाट सस्तोमा भित्रिँदा बेच्न सकस। कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का भन्छन्, कंग्रेसमा नियमित महाधिवेशन हुन्छ, एकताबद्ध भएर अगाडि बढ्छौं। माओवादी केन्द्रका संयोजक प्रचण्ड भन्छन्, परिस्थितिलाई सम्हाल्न निर्वाचनको कुनै विकल्प छैन। देशभर वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, कंग्रेसमा विग्रह होला भनेर कसैले नसोच्दा हुन्छ। कुलमान घिसिङको गल्ती ढाकछोप गर्नका लागि आफूहरूमाथि दोष थुपार्ने काम भएको रूपन्देहीका उद्योगी व्यवसायीहरूको भनाई। भदौ 23 र 24 गतेका घटनामा संलग्नलाई कारवाही गर्नुपर्ने रासोपा कार्यवाहक सभापति डीपी अर्यालको भनाई। विप्लव नेतृत्वको नेकपाले गरौँ कार्तिक 20 सम्मका लागि संघर्षका कार्यक्रमको घोषणा। मुक्तिनाथमा लेक लागेर एक तीर्थयात्रुको मृत्यु। तरुण दलका अध्यक्ष विधान गुरुङ भन्छन्, अब तरुण दल चुप लागेर बस्दैन, आन्दोलनमा जान्छ। छठ पर्वको अवसरमा हिन्दू राष्ट्र माग्दै कंग्रेस नेताले गरे 28औं दण्ड प्रमाण यात्रा। 23 र 24 भदौमा ज्यान गुमाएका 53 जनाका परिवारलाई 8 करोड रुपियाँ राहत। किस्ट मेडिकल कलेजमा सुत्केरी महिलाको मृत्यु भएपछि तनाव। 3 महिनामा 6.25 अर्ब रुपियाँको 2620 युनिट विद्युतीय सवारी आयात। संविधानको रक्षा र अराजकता विरुद्ध अर्घाखाँचीमा एमालेको सद्भाव र्याली। जुम्लामा 1 लाख नागरिकले गरे स्वास्थ्य बीमा। सर्वोच्च अदालतको वेबसाइट पूर्ववत अवस्थामा सञ्चालनमा आयो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सभामा भाग लिन ऊर्जा मन्त्री कुलमान घिसिङ भारत प्रस्थान। उद्योग वाणिज्य महासंघले भन्यो, उद्योग व्यवसायमा आगजनी र लुटपाट गर्नेहरू विरुद्ध प्रहरीले जारी लिन मानेन। कलाकार प्रकाश सपुत भन्छन्, केपी शर्मा ओलीको प्रशंसा गर्नु गलत भयो। न्यानो लुगा लगाएर होटल बुकिङ गरेर मात्र ट्रेकिङमा निस्कन जिल्ला प्रशासन कार्यालय म्याग्दीको आग्रह। नेपालीको लगानी विकल्प बन्दै सुन, 3 महिनामा 10 अर्ब माथिको आयात। सावित्रा भण्डारीको 2 गोलको मद्दतमा नेपालले भारतलाई 2-1 गोल अन्तरले हरायो। अमेरिका चीनबीच व्यापार सम्झौताको आधारभूत सहमति, टिकटक र दुर्लभ खनिजमा पनि सहमति जोड्दै। भारतमा 12 राज्य र केन्द्रशासित प्रदेशमा मतदाता सूचीको पुनः परीक्षण गरिने। अमेरिका र चीनबीच व्यापार सम्झौता हुने भएपछि बढ्यो एसियाली सेयर बजार। अर्जेन्टिनाको मध्यावधि चुनावमा राष्ट्रपति मिलेईको ऐतिहासिक जित, मुलुक निर्णायक मोडमा पुगेको राष्ट्रपति मिलेईको प्रतिक्रिया। रुसले गरौँ विश्वकै पहिलो न्युक्लियर पावर क्रुज मिसाइल परीक्षण, पुटिन भन्छन् यसलाई कसैले रोक्न सक्दैन। भारतीय राज्यहरूलाई बंगलादेशको हिस्सा दाबी गरिएको पुस्तक पाकिस्तानलाई उपहार। समुद्री आँधीको चपेटामा भारतका पूर्वी राज्य, बेमौसमी भारी वर्षा। पेरिसको लुभ्र म्युजियमबाट बहुमूल्य ताज र गहना चोरी प्रकरणमा 2 जना पक्राउ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा लेक लाग्नुका कारण, रोकथाम र उपचार लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 11 गते मंगलबार, इस्वी सम्वत अक्टोबर 28 2025। आज कार्तिक शुक्ल पक्ष षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ छठ पर्व सम्बन्धी प्रसङ्गबाट। छठ पर्वको अवसरमा आज उदाउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई समापन गरिँदैछ। छठ पर्वको मुख्य दिन सोमबार अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइयो भने त्यसको भोलिपल्ट आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरिँदैछ। व्रतालुले रातभर जागराम बसेर आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिन सोमबार साँझ राष्ट्रपति रामचन्द्र पौडेल गौरीघाट र प्रधानमन्त्री सुशीला कार्कीले कमल पोखरीमा पुगेर छठी माईको पूजा आराधना गर्नुभएको थियो। राजधानीका गौरीघाट, कमल पोखरी, विष्णुमती, नखु, गहना पोखरी, कुपन्डोल लगायत काठमाडौँको 21 स्थानमा पूजास्थल निर्माण गरिएको थियो। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पछिल्लो समय पहाडी र हिमाली क्षेत्रका मानिसहरूले पनि मनाउँदै आएको पाइन्छ। गौरीघाट छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष अनिल सिंहले तराई केन्द्रित छठ पछिल्लो समय राजधानीसँगै अन्य क्षेत्र समुदायले पनि मनाउँदा सामाजिक सद्भाव र एकता थप बलियो भएको बताउनु भएको छ। छठ व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रहेको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका दमन र आगजनीको छानबिनका लागि गठित जाँचबुझ आयोगले विगत एक वर्षमा नेपालमा गैर सरकारी संस्थाहरूले प्राप्त गरेको सहायता र खर्चको विवरण माग गरेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगमा उजुरी परेका कारण अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत भएका खर्चहरूको विवरण माग गरिएको बताउनु भएको छ। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले आयोगले मागेको विवरण उपलब्ध गराउने काम थालिएको प्रतिक्रिया दिनुभएको छ। आयोगले परिषदसँग मात्रै विवरण माग गरे पनि कतिपय दात्री संस्थाले सिधै अर्थ मन्त्रालयबाट अनुदान स्वीकृत गराएर खर्च गर्ने गरेको अधिकारीहरू बताउँछन्। नवयुवाहरूको अगुवाईमा भएको प्रदर्शनमा विभिन्न संस्थामा आबद्ध व्यक्तिहरू देखिएपछि कतिपयले उक्त प्रदर्शनका क्रममा भएका आगजनी र तोडफोडका घटनामा एनजीओ र आइएनजीओको लगानी भएको आक्षेप लगाउँदै आएका छन्। यद्यपि जेनजी अभियान कर्मीहरूले यस्तो आरोपको खण्डन गरेका छन्। चर्चा भए जस्तो गैर सरकारी संस्थाले राजनैतिक क्षेत्रमा काम गर्छ जस्तो मलाई लाग्दैन, परिषदका सदस्य सचिव मनोज भट्ट भन्नुहुन्छ। जेनजीको अगुवाईमा भएको आन्दोलनसँग केही गैर सरकारी संस्थाहरूको नाम जोडेर आयोगमा पनि त्यस्ता संस्थाबारे छानबिनको माग गर्दै उजुरी परेको अधिकारीहरूले बताएका छन्। अध्यक्ष कार्कीले आयोगमा उजुरी आएपछि अनुदान र खर्चको विवरण माग गरिएको बताउनु भएको छ। सत्ता पलटमा उनीहरू संलग्न भए भन्दा पनि त्यस्तो संस्थामा आएका पैसाले के कति गर्यो हेर्नलाई माग गरिएको हो, पैसा दुरुपयोग भयो भन्ने पनि उजुरी छन्, उहाँले भन्नुभएको छ। गैर सरकारी संस्थाहरूको नियामक समाज कल्याण परिषदले त्यस्ता संस्थाहरूलाई प्राप्त हुने विदेशी अनुदान र नेपालमा हुने खर्चको विवरण माग गर्न सक्छ। परिषदले आवश्यक परे त्यस्ता संस्थाहरूको ब्याङ्किङ कारोबार पनि हेर्न सक्ने सदस्य सचिव भट्टले बताउनु भएको छ। समाज कल्याण परिषदका अनुसार 58,000 राष्ट्रिय गैर सरकारी संस्था अर्थात् एनजीओहरू परिषदमा आबद्ध भएका छन्। त्यसमध्ये करिब 700 वटाले मात्रै विदेशी अनुदान ल्याउने गरेको सदस्य सचिव भट्टले बताउनु भएको छ। बाँकीले नवीकरण मात्रै गरिरहेका हुन्छन्, विदेशी अनुदान ल्याउन सक्दैनन्, उहाँले भन्नुभयो। कतिपय गैर सरकारी संस्थाहरू भने स्थानीय स्रोतबाट पनि सञ्चालन हुने गरेका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अर्थात् आइएनजीओको संख्या भने 130 हाराहारीमा रहेको उहाँले बताउनु भएको छ। परिषदले वार्षिक 2 लाख अमेरिकी डलर खर्च गर्न सक्ने आइएनजीओलाई मात्रै नेपालमा सञ्चालन हुन दिने गरेको छ। नेपालमा काम गर्ने यस्ता संस्थाले 20% प्रशासनिक खर्च राखेर 80% अनुदान आयोगहरूमा खर्च गर्नुपर्ने नियम छ। नेपालमा गैर सरकारी संस्थाहरूले 2 देखि 3 अर्ब अमेरिकी डलर हाराहारीमा सहायता भित्राइरहेको भट्ट बताउनुहुन्छ। उहाँका अनुसार नेपालले दिगो विकास लक्ष्य हासिल गर्न वार्षिक 10 अर्ब अमेरिकी डलर अनुदान जुटाउन सक्नुपर्छ। हाम्रोमा अनुदानको अभाव छ, उहाँले भन्नुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चालु आर्थिक वर्षका लागि आजदेखि किसानहरूसँग धान खरिद गर्दैछ। कम्पनीले यस वर्ष 1,90,000 क्विन्टल धान खरिद तोकेको छ। यसका लागि कम्पनीले 70 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। कम्पनीले धान खरिदका लागि 13वटा केन्द्रहरू सञ्चालन गर्ने भएको छ। ती खरिद केन्द्रहरू धान उत्पादनका प्रमुख क्षेत्रहरूलाई ध्यानमा राखेर तोकिएका हुन्। महेन्द्रनगर, धनगढी, राजपुर, नेपालगञ्ज, जुम्ला, तुलसीपुर, भैरहवा, पोखरा, वीरगञ्ज, लाहान, जनकपुर, विराटनगर र बिर्तामोडमा यी केन्द्रहरू रहनेछन्। यी स्थानमा आवश्यकताका र बजारका अवस्था हेरी खरिद कोटा बढाउन सकिने कम्पनीले बताएको छ। कम्पनीले आज सुदूरपश्चिमको कैलालीबाट धान खरिद सुरु गर्ने जनाएको छ, जुन क्रमशः कञ्चनपुर, बर्दिया हुँदै पूर्वतर्फ विस्तार हुनेछ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यका अनुसार यस वर्ष धान खरिद लक्ष्य घटाउनु मुख्य कारण भारतबाट भइरहेको अत्याधिक चामल आयात र निजी क्षेत्रको गोदाममा गत वर्षको धान मौजात रहनु हो। गत वर्ष निजी क्षेत्रका व्यापारीहरूले राम्रो मूल्य दिएर धान खरिद गरेका कारण कम्पनीलाई धान खरिद गर्ने दबाव कम परेको प्रमुख कार्यकारी अधिकृत आचार्यले बताउनु भएको छ। भारतबाट ठूलो परिणाममा सस्तो चामल आयात भइरहेको अवस्थामा स्थानीय उत्पादन महँगो पर्न गई प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ। गत आर्थिक वर्षमा मात्रै भारतबाट 40 अर्ब बढीको धान चामल आयात भएको भन्सार विभागको तथ्याङ्कमा छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 8 अर्बको धान चामल आयात भएको छ। जबसम्म चामलको आयातमा परिमाणात्मक बन्देज वा कुनै अन्य किसिमको प्रतिबन्ध लगाइँदैन तबसम्म नेपालमा उत्पादित धानलाई चामलमा परिणत गरी भारतीय चामलसँग प्रतिस्पर्धा गर्न सकिँदैन, उहाँले भन्नुभयो। यसै कारण निजी क्षेत्रले महँगो मूल्यमा धान खरिद गर्न नसकेको अवस्था हो। गत वर्ष कम्पनीले 1,20,000 क्विन्टल मात्रै धान खरिद गरेको थियो। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको नियमित महाधिवेशन हुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल तरुण दलको 73औं स्थापना दिवसको अवसर पारी आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा स्पष्ट पार्नु भएको हो। पार्टी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिरहेको उल्लेख गर्दै उहाँले नियमित महाधिवेशन मार्फत नै सो समस्याको समाधान हुने तर्क समेत गर्नु भएको छ। कार्यवाहक सभापति खड्काले पार्टीको चालु केन्द्रीय कार्य समिति बैठकले मुलुकलाई निकास दिने गरी पार्टीको विधान अनुसार सबै निर्णयहरू लिने दावी समेत गर्नुभएको छ। पार्टीभित्रको एकतामा जोड दिँदै कार्यवाहक सभापति खड्काले कंग्रेसले विगतमा जस्तै मुलुकलाई अगाडि बढाउन मियोको रूपमा भूमिका खेल्ने गरी आवश्यक निर्णय लिने पनि स्पष्ट पार्नुभयो। कार्यवाहक सभापति खड्काले मुलुकलाई सङ्कटबाट जोगाउन सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र एक ठाउँमा उभिनुपर्ने बेला आएको समेत स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थितिलाई सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोतर्फ लैजानुको विकल्प नरहेको बताउनु भएको छ। चितवनमा पत्रकारसँग कुराकानी गर्दै उहाँले पछिल्लो समय देशमा उत्पन्न परिस्थितिलाई सहज बनाउन पनि निर्वाचनको विकल्प नभएकाले सबै त्यसमा होमिनुपर्नेमा जोड दिनुभएको छ। संयोजक दाहालले निर्वाचन सफल पार्नु पार्टीको पहिलो कार्यभार भएकाले पार्टीको तल्लो तहसम्मका नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, चुनाव हुन्छ या हुँदैन भन्ने होइन, चुनावको विकल्पै छैन, त्यसैले पार्टी यसको तयारीमा लागिसकेको छ। उहाँले भन्नुभयो, मैले नेपाली कंग्रेस लगायतका दलका नेताहरूसँग पनि निर्वाचनको विकल्प नरहेको विषयमा कुराकानी गरिरहेको छु। चुनावको वातावरण बनाउन हामी सबै लागौं, सरकार चुनावको वातावरण बनाउन लागेको मैले अनुभूति गरेको छु। संयोजक दाहालले अन्य कुरामा नअल्मलिएर निर्वाचनमा केन्द्रित हुन सरकारलाई आग्रह गर्नुभएको छ। त्यस्तै समाजवादी मोर्चामा रहेका पार्टीहरूसँग एकताका लागि छलफल सकारात्मक भएको पनि उहाँको भनाइरहेको थियो। यही हप्ताभित्र मोर्चाभित्र रहेका दलबीच एकता हुने वा नहुने निष्कर्ष आउँछ। यसबाहेक मधेसवादी सहितका दल र माओवादी मिलेर निर्वाचनमा जाने सम्भावना पनि रहेको संयोजक दाहालले स्पष्ट पार्नु भएको छ। जल तथा मौसम विज्ञान विभागले पोस्ट मनसुन विशेष मौसम बुलेटिन जारी गर्दै देशभर वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको संयुक्त प्रभावका कारण आगामी 2 दिन मौसम प्रभावित हुने विभागले जानकारी दिएको छ। विभागले जारी गरेको बुलेटिन अनुसार बुधबार बिहानसम्म देशका विभिन्न भागमा मौसम बदली भई वर्षा र हिमपात हुने सम्भावना छ। यस प्रणालीको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका साथै बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम खालको हिमपात हुने सम्भावना छ। विशेष गरी एक दुई स्थानमा भने भारी हिमपातको समेत सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। विभागले सम्भावित वर्षा र हिमपातका कारण दैनिक जनजीवन, पर्वतारोहण, कृषि र पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। विशेष गरी उच्च पहाडी तथा हिमाली क्षेत्रमा यात्रा गर्दा वा सो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई विशेष सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा विग्रह आउनेबारे कसैले नसोच्दा हुने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा सोमबार सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले कंग्रेस एक ढिका रहने बताउनु भएको छ। नेपाली कंग्रेस पार्टी विग्रह होला भनेर कसैले सोचेको छ, कसैले धुप हालेको छ भने बिल्कुलै नसोचे हुन्छ, शर्माले भन्नुभयो। मैले यो व्यक्तिगत विश्वप्रकाशले बोलेको होइन, नेपाली कंग्रेस पार्टीको महामन्त्रीको हिसाबले म स्वदेश विदेशमा रहेका सबै शुभचिन्तकलाई भन्न चाहन्छु, कंग्रेस एक ढिक्का रहन्छ। महामन्त्री शर्माले पछिल्लो विकसित राजनैतिक घटनाक्रम अनुसार कंग्रेसले आफूलाई परिमार्जन गरेर समाजमा परिवर्तन ल्याउने गरी अगाडि बढ्ने पनि दावी गर्नुभएको छ। बदलिएको परिस्थिति बमोजिम आफूलाई बदल्न र समाजलाई बदल्ने गरी हामी अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। महामन्त्री शर्माले जेनजी आन्दोलनपछि पार्टीमा देखिएको पछिल्लो विवाद छलफलका माध्यमबाट निष्कर्षमा पुग्ने पनि स्पष्ट पार्नु भएको छ। यहाँ त फरक मतहरू आउँछन्, फरक विचारहरू आउँछन्, उहाँले भन्नुभयो। नेपाली कंग्रेस पार्टी यस्तो अवस्था आउँदै गर्दा यसलाई सहज छलफल, हार्दिक छलफल गरेर एउटा निष्कर्षमा पुग्छ, उहाँको भनाइरहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा गरेको गल्ती ढाकछोप गर्न आफूमाथि दोष थोपरेको रूपन्देहीका उद्योगीहरूले गुनासो गरेका छन्। आफूहरूले प्रयोग नै नगरेको ट्रङ्क तथा डेडिकेटेड लाइनको विवाद झिकेर ऊर्जा मन्त्री घिसिङले आफूहरूमाथि प्रतिशोध साधेर विद्युत कटौती गरिदिएको आरोप लगाएका छन्। 2072 सालमा सर्वसाधारणले 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहेका थिए। त्यो समयमा विद्युत प्राधिकरणले जनताको घरमा बत्ती काटेर उद्योग कल कारखानामा बिजुली आपूर्ति गरिरहेको थियो। सरकारको निर्देशन अनुसार 2072 सालको माघदेखि 2075 वैशाखसम्म उद्योग सञ्चालनका लागि ट्रङ्क तथा डेडिकेटेड लाइन जडान गरिदिए पनि उद्योगीहरूले सो विद्युतको बक्यौता नबुझाएको प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणले दिएको सो बिजुली बापतको बिल 2077 मङ्सिरमा आएर मात्रै उपलब्ध गराएको र त्यसपछि थप दस्तुर सहित ताकेता गर्दै आएपछि विवाद बढेको थियो। प्राधिकरण आफैले 2073 सालपछि कुनै पनि उद्योग वा सङ्घ संस्थामा डेडिकेटेड र ट्रङ्क लाइन नदिने, दिनै परे प्राधिकरणको सञ्चालक समितिबाट निर्णय गराउनु पर्ने नियम बनाएको थियो।
2078मा आएर 4 वर्षपछि 2074 चैत्रदेखि 2076 सम्ममा भैरवा बुटवल करिरोडका उद्योग ट्रङ्क लाइनमा परेको भन्दै माग र खपतको प्रमाण बिनै महसुल तिर्न दबाब दिएको उद्योगीहरूको दावी छ। ट्रङ्क तथा डेडिकेटेड लाइन भनेको लोड सेडिङको समयमा पनि निरन्तर 20 घण्टा विद्युत आपूर्ति भएको हुनुपर्छ, तर न हाम्रो उद्योगमा लाइन जडान गरिएको थियो न हामीले माग नै गरेका थियौँ, पञ्चकन्या उद्योगका महाप्रबन्धक देवेन्द्र साहुले भनेका छन्। उनले माग र खपत नै नगरेको ट्रङ्क लाइनको बक्यौता नबुझाएको भन्दै प्राधिकरणले उद्योगीहरूको बदनाम गरिरहेको भन्दै विवादास्पद डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल बुझाउन नसकिने र न्यायका लागि अदालतको ढोका ढकढकाउने बताएका छन्। सरकारले गलत बाटोबाट उद्योगीहरूसँग रकम असुल्न खोजेको छ, माग र प्रयोग नै नगरेको महसुल बुझाउन हामीले सक्दैनौँ, साहुले भनेका छन्। साहुले आफूहरूले विद्युत प्राधिकरणसँग कुनै पनि समय ट्रङ्क लाइन जोड्न निवेदन नदिएको र उद्योगले लोडसेडिङको मार खेपेको दावी गरेका छन्। हामी फेरि पनि भन्छौँ, शुक्रबार लाइन काटिएका 10 उद्योगले कुनै पनि समय डेडिकेटेड तथा ट्रङ्क लाइन जडान गर्न निवेदन दिएको प्रमाण प्राधिकरणले दिन्छ भने किस्ता किस्तामा होइन सम्पूर्ण महसुल एकैपटक बुझाउँछौँ। तर कुलमान घिसिङ प्राधिकरणका कर्मचारीको गल्ती र कमजोरी लुकाउन जसरी जबरजस्ती गर्न खोजिएको छ यो कार्य हामीलाई मान्य छैन, उनीहरूले भनेका छन्। हामीले प्राधिकरणसँग डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत दिनु भनेर दिएको कुनै निवेदन छैन। हामीले त्यो बेलाको महसुल समेत बुझाएर रिबेट समेत लिएका छौँ, तर पछि छुटेको भनेर असुल्न खोजिएको छ, साहुले थपे। साहुका अनुसार विद्युत प्राधिकरणले पञ्चकन्याका दुईवटा उद्योगलाई ट्रङ्क लाइन प्रयोग गरेको भन्दै करिब 75 लाख रुपियाँ बुझाउन पत्र पठाएको छ। प्रयोग गरेको भए 75 लाख होइन 75 करोड पनि बुझाउने थियौँ। प्रयोग नै नगरेको रकम 10 रुपियाँ पनि बुझाउन सकिँदैन। कि त प्राधिकरणले हामीलाई सहयोग गर्नुहोस् भन्यो भने 5 करोड पनि दिन तयार छौँ, उनले भनेका छन्। 4 वर्षसम्म अतिरिक्त महसुलको बिल नआएको र नियमित महसुल तिर्दै आएको अवस्थामा 4 वर्षपछि 67% महँगो महसुल जोडेर बिल पठाउँदा आफूहरू अन्यायमा परेको भन्दै उद्योगीहरूले माग र खपत गरेको प्रमाण माग्दै आएका छन्। विद्युत प्राधिकरण र रूपन्देहीका 11वटा उद्योगीहरूबीच महसुलका विषयमा निकै लामो समयदेखि विवाद छ। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौदा रकम भन्दै बुझाउन ताकेता गरिरहँदा उद्योगीहरूले प्राधिकरणले भार मिलानका नाममा आफूहरूको उद्योगमा भार थपेको पनि बताउँदै आएका छन्। 2074 साल चैत्रमा प्राधिकरणको भैरवा वितरण केन्द्रले आन्तरिक भार व्यवस्थापन तथा फेज सिक्वेन्स सन्तुलन गर्न बुटवल भैरवा करिडोरका उद्योगहरूलाई 10 देखि 15 दिनसम्म सटडाउन लिई भरौलियाबाट विद्युत आपूर्ति गरेको थियो। त्यसअघि रूपन्देहीको अमुवा फिडरबाट 33 केबी प्रसारण लाइन विद्युत आपूर्ति भएको थियो। केही दिनका लागि ट्रङ्क लाइन जडान भएको जानकारी गराए पनि प्राधिकरणले 19 महिनासम्म पुरानै दरमा बिल पठाएको उद्योगीहरूको जिकिर छ। हामीले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत लिएको प्रमाण बिना प्राधिकरणले महसुल असुल्न खोजिरहेको छ। हामीले पुनरावलोकनका लागि पाएको अधिकार समेत बदर गरेर न्याय मार्ने काम भएको छ, भलवारी स्वचालित चामल कारखानाका सञ्चालक चन्द्रमान श्रेष्ठ भन्छन्। एभरेस्ट रोलिङका सञ्चालक रहेका अरुण गोयनकाले प्राधिकरणले प्रयोग नै नगरेको विद्युतको 2 करोड रुपियाँ बिल काटेर जरिमाना भन्दै 4 करोड बढी असुल्न खोजेको बताउँछन्। प्राधिकरणले बिल दियोस्, महसुल बुझाउन तयार छौँ, अन्यथा उद्योग बन्द गर्ने बाहेक कुनै पनि उपाय छैन हामीसँग। उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनका विषयमा रूपन्देहीका उद्योगहरूलाई अनावश्यक ढङ्गले मुछिएको गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले भदौ 23 र 24 गतेका घटनामा संलग्नलाई कानुनी कठाघरमा उभ्याउनु पर्ने प्रतिक्रिया दिनुभएको छ। भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा जेनजी पुस्ताले भदौ 23 गते गरेको शान्तिपूर्ण प्रदर्शनमा सहभागी स्कुली बालबालिकाहरूमाथि सरकारले गोली हानेर हत्या गरेको र 24 गते राष्ट्रका महत्त्वपूर्ण संरचनामा आगो लगाएर विध्वंस मचाएकाले दुवै दिनका घटनालाई क्षम्य गर्न नमिल्ने पनि उहाँले बताउनुभयो। अन्तरिम सरकारले गठन गरेको छानबिन आयोगले घटनाको छानबिन गरिरहेको र उक्त आयोगले नपुगे अझै शक्तिशाली र उच्च स्तरीय आयोग गठन गरेर भए पनि दुवै दिनको घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भदौ 23 गतेको जेनजीको आन्दोलनमा आफ्नो पार्टीले संस्थागत रूपमै समर्थन जनाए पनि 24 गतेको घटनामा पार्टीको कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। उहाँले रासपाका कुनै पनि नेता तथा कार्यकर्ता निजी वा सरकारी भौतिक संरचनामा तोडफोड र आगजनीमा संलग्न रहेको पाइएमा पार्टीले कारवाही गर्ने पनि बताउनुभयो। नक्खु कारागारको घटनाको विषयमा आफूसहित रासपाका नेताहरू जोडिएको विषयमा बोल्दै अर्यालले पार्टी सभापतिको सुरक्षाका लागि लिएर जान कारागार प्रशासनले भनेपछि आफूहरू गएको दावी गर्नुभएको छ। कारागार प्रशासन र त्यति बेलाको राज्यको माथिल्लो निकायबाट कारागारमा पार्टी सभापति असुरक्षित हुन सक्ने भन्दै लैजान हामीलाई भनिएकाले म आफै पनि कारागार गएको हुँ। यदि त्यो मेरो गल्ती वा अपराध हो भने कारवाही भोग्न तयार छु, उहाँले भन्नुभयो। अर्यालले पछिल्लो समय समाजका विभिन्न व्यक्तिहरूलाई रासपामा ल्याउने सहमति भइसकेको भन्ने समाचार सार्वजनिक भइरहेको उल्लेख गर्दै त्यस्ता समाचारमा कुनै पनि सत्यता नभएको पनि स्पष्ट पार्नु भएको छ। कार्यवाहक सभापति अर्यालले मुलुकलाई सही निकास दिन निर्वाचनको विकल्प नभएकाले फागुन 21 मा चुनाव हुनुपर्छ भन्ने पक्षमा आफ्नो पार्टी एक ढिक्का रहेको पनि बताउनु भएको छ। निर्वाचनका लागि पार्टी केन्द्रित भइसकेको र उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा निर्वाचनका लागि बाचा पत्र तयार पार्ने काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले जनसङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। कार्तिक 20 गतेसम्मका लागि सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको हो। कार्तिक 13 गतेसम्म भित्ते लेखन, 15 गते देशव्यापी मसाल जुलुस, कार्तिक 17 गते देशव्यापी विरोध प्रदर्शन सहित कोणसभा र कार्तिक 20 गते काठमाडौँमा बृहत जनसभा गर्ने नेकपाले जनाएको छ। नेकपाले सर्वपक्षीय अन्तरिम सरकार गठन गर, भ्रष्टाचारको निष्पक्ष छानबिन गर, उच्च स्तरीय छानबिन आयोग गठन गर, भ्रष्टाचारीहरूलाई कारबाही गर्न विशेष न्यायालय गठन गर, अग्राधिकार सहितको समाजवाद निर्माण गर, दलाल प्रकृतिका गैर सरकारी संस्थाहरू खारेज गर, जेनजीमाथि भएको दमनको निष्पक्ष छानबिन गर, युवाहरूका लागि रोजगारीको ग्यारेन्टी गर भन्ने नाराका साथ सङ्घर्षमा उत्रिन लागेको हो। विप्लवले कार्तिक 20 गते काठमाडौँमा आयोजना हुने जनसभामा सहभागी हुन समेत सबैलाई अपिल समेत गरेको छ। मुस्ताङमा लेक लागेर एकजना तीर्थयात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुर उपमहानगरपालिका 18 भैँसेपाटी स्थित निर्मल स्कुलका कार्यालय सहयोगी 45 वर्षीय माधव तिमिल्सिना रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक छिरिङ केप्पा लामाका अनुसार तिमिल्सिना मुक्तिनाथ दर्शन गरी मार्फा पुग्दा अचानक बेहोस भएका थिए। उनलाई तत्कालै जोमसोम स्थित प्रदेश अस्पतालमा भर्ना गरिएकोमा उपचारका क्रममा मृत्यु भएको हो। नेपाली कंग्रेसमा आबद्ध युवाहरूको संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवसको अवसर पारी सो घोषणा गरिएको हो। अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नभएको बताउनु भएको छ। उहाँले दुर्गा प्रसाई, सुदन गुरुङहरूले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अगाडि बढाउनका लागि तयार अवस्थामा रहन पनि तरुण दलका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष गुरुङले नेपाली कंग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा चित्रण गर्ने काम भइरहेको भन्दै कडा रूपमा आक्रोश समेत व्यक्त गर्नुभएको छ। अध्यक्ष गुरुङले भदौ 24 गते मुलुकमा भएको विध्वंस आफूहरूले रोक्न नसकेकोमा क्षमा माग्दै आगामी दिनमा त्यस्ता खालको अवस्था आउन नदिनका लागि सधैँ सजग र सचेत हुने पनि स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा कोशी प्रदेशसभा सांसद भीम पराजुलीले छठ पूजाका लागि सडकमा दण्ड प्रणाम यात्रा गर्नुभएको छ। उहाँले दण्ड प्रणाम यात्रा गरेको यो 28औं पटक हो। पछिल्लो 20 वर्ष यता उहाँले हिन्दू राष्ट्रको कामना गर्दै छठ पूजाका लागि दण्ड प्रणाम यात्रा गरिरहनु भएको छ। नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र घोषणा, लोक कल्याण, विश्व शान्ति र धर्म रक्षाका लागि छठको व्रत बसेर दण्ड प्रणाम यात्रा गरेको पराजुलीले बताउनु भएको छ। पराजुली विराटनगर महानगरपालिकाको पूर्व मेयर समेत हुनुहुन्छ। 32 वर्ष यता छठको व्रत बस्दै आउनुभएका उहाँले 28औं पटक दण्ड प्रणाम यात्रा गर्नुभएको छ। विराटनगर महानगरपालिका 3 ठूलो मेलचोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै उहाँले सुरु गरेको दण्ड प्रणाम यात्रा सिंघिया खोलामा राखिएको पूजा स्थलसम्म पुगेर समापन भएको थियो। सरकारले जेनजी पुस्ताले 23 भदौमा गरेको आन्दोलनमा राज्य पक्षबाट भएको दमनमा ज्यान गुमाएका र त्यसको भोलिपल्ट 24 भदौमा भड्किएको हिंसात्मक प्रदर्शनमा मृत्यु भएका 53 जनाका परिवारलाई राहत उपलब्ध गराएको छ। प्रत्येक परिवारलाई 15 लाख रुपियाँका दरले राहत वितरण गरिएको हो। कारागार फोडेर भाग्ने क्रममा सुरक्षाकर्मीको बल प्रयोगबाट मृत्यु भएका र शवको पहिचान नखुलेका मृतकका परिवारलाई भने राहत दिएको छैन। गृह मन्त्रालयका अनुसार अर्थ मन्त्रालयले राहतका लागि 7 करोड 15 लाख रुपियाँ उपलब्ध गराएको छ। गृह मन्त्रालयका सूचना अधिकारी रविन्द्र आचार्यका अनुसार कारागारबाट भाग्न खोज्दा सुरक्षाकर्मीको गोली प्रहारबाट मारिएका कैदीबन्दी वा थुनुवा र शवको पहिचान नखुलेकालाई राहत उपलब्ध गराइएको छैन। आचार्यले भन्नुभयो, यसबाहेक 23 र 24 भदौमा ज्यान गुमाउने मृतकका परिवारलाई प्रति मृतक 15 लाखका दरले राहत उपलब्ध गराउने गरी अर्थ मन्त्रालयमा पत्र पठाइएको थियो। अर्थले सोही बमोजिम रकम निकासा गरेपछि सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत पीडित परिवारलाई राहत वितरण गरिएको छ। गृह मन्त्रालयको पत्र बमोजिम जेनजी आन्दोलनमा मारिएका 53 जनाका परिवारलाई शहीद सरह राहत उपलब्ध गराइएको हो। तीमध्ये 23 भदौको प्रदर्शनमा प्रहरीको गोली प्रहारबाट ज्यान गुमाएका, उपचारका क्रममा मृत्यु भएका सहित 24 भदौमा फैलिएको हिंसात्मक प्रदर्शनमा मारिएका परिवारहरू परेका छन्। गृह मन्त्रालयका अनुसार पहिचान नखुलेका बाँकी मृतकमध्ये कसैको आन्दोलनका क्रममा ज्यान गएको हो भन्ने खुलेमा त्यसमा पनि उचित निर्णय गरिने बताएको छ। किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा 3 दिन अघि सुत्केरी महिलाको मृत्यु भएको घटनापछि तोडफोड भएको छ। 25 वर्षीय मिनाश्री राईको सुत्केरी भएपछि अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। अस्पतालको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै आफन्तले सोमबार पनि प्रदर्शन गरेपछि अस्पतालमा बाक्लो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। प्रहरीका अनुसार घटनास्थलमा थप झडप नहोस् भनेर सुरक्षाकर्मीको उपस्थिति बढाइएको हो। राईको मृत्यु भएपछि परिवार र आफन्तले अस्पतालले लापरवाही गरेको भन्दै ढुङ्गा मुढा र तोडफोड गरेका हुन्।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 6 अर्ब 25 करोड 5 लाख रुपियाँको विद्युतीय कार, जीप र भ्यान आयात भएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब 10 करोड 77 लाख रुपियाँको विद्युतीय सवारी साधनहरू आयात भएका थिए। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 104 युनिट बढी विद्युतीय सवारी आयात भएको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 3 महिनामा 2620 युनिट विद्युतीय सवारी आयात गरिएको विभागले जनाएको छ। गत वर्षको सोही अवधिमा 2516 युनिट विद्युतीय सवारी साधनहरू आयात भएका थिए। विभागका अनुसार गत आर्थिक वर्षको 3 महिनामा 50 किलोवाटसम्मका 1 अर्ब 39 करोड 19 लाख रुपियाँका 772 युनिट सवारी साधन आयात हुँदा चालु आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 26 करोड 67 लाख रुपियाँको 751 युनिट आयात भएको छ। गत वर्षको सोही समयमा 100 किलोवाट क्षमताको 4 अर्ब 16 करोड 34 लाख रुपियाँको 1582 युनिट आयात हुँदा चालु आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 2 करोड 19 लाख रुपियाँको 1545 युनिट आयात भएको छ। नेकपा एमाले अर्घाखाँचीले सोमबार संविधानको रक्षा, राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि वृहत सद्भाव र्यालीको आयोजना गर्यो। देशमा फैलिँदै गएको अराजक प्रवृत्ति, प्रतिगामी षड्यन्त्र र अस्थिरताको प्रयासका विरुद्ध जिल्ला सदरमुकाम सन्धिखर्कमा सद्भाव र्याली निकालिएको हो। र्यालीमा जिल्लाका विभिन्न स्थानीय तहहरूबाट एमाले नेता, जनप्रतिनिधि, कार्यकर्ता, महिला, युवा, विद्यार्थी तथा शुभेच्छुकहरूको उल्लेखनीय सहभागिता रहेको बताइएको छ। सद्भाव र्यालीले सन्धिखर्क बजारका विभिन्न भागको परिक्रमा गरेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा पार्टी नेता चेतनारायण आचार्य, केन्द्रीय नेता सूर्य थापा, प्रदेश सांसदहरू, जिल्ला कमिटिका पदाधिकारी र स्थानीय नेताहरूको सहभागितामा सद्भाव र्याली निकालिएको हो। जुम्लामा करिब 1 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। पछिल्लो समयमा बीमाको महत्त्वबारे जानकारी प्राप्त भएपछि त्यहाँका नागरिक स्वास्थ्य बीमाप्रति आकर्षित हुन थालेका छन्। 8 स्थानीय तह रहेको जुम्लामा बीमा लागू भएदेखि हालसम्म 1,00,473 जना स्वास्थ्य बीमामा आबद्ध भएको जिल्ला स्थित स्वास्थ्य बीमा बोर्ड कार्यालयका प्रमुख प्रेम भण्डारीले जानकारी दिनुभएको छ। ज्येष्ठ नागरिक 3726, अति अशक्त अपाङ्गता 87 र महिला स्वास्थ्य स्वयंसेविका 288 जनाको परिवार स्वास्थ्य बीमामा आबद्ध भएको कार्यालय प्रमुख भण्डारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, जिल्लाका 13,000 बढी घर परिवार बीमामा आबद्ध छन्। विक्रमसम्म 2074 सालदेखि जिल्लामा स्वास्थ्य बीमाको सेवा विस्तार भएको हो। स्वास्थ्य बीमाका बारेमा पहिला त्यहाँका स्थानीयहरूलाई पूर्ण रूपमा जानकारी नहुँदा यसको महत्त्वबारे बुझेका थिएनन्। अहिले बीमा सहजकर्ता घर घरमा गएर बीमाको कामबारे जानकारी दिएपछि स्वास्थ्य बीमामा आबद्ध हुने स्थानीयको संख्या बढेको कार्यालय प्रमुख भण्डारीको भनाइरहेको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी भएपछि बन्द भएको वेबसाइट सोमबारबाट पूर्ववत अवस्थामा सञ्चालनमा आएको छ। 1.5 महिनादेखि बन्द रहेको वेबसाइट सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाले पूर्ववत रूपमा सञ्चालनमा ल्याएको हो। कागजी रूपमा मात्रै सञ्चालनमा रहेको अदालतको काम अब सोमबारबाट डिजिटल रूपमा सञ्चालन भएको छ। सर्वोच्च अदालतले आफ्नो र मातहतका अदालतको न्यायिक काम कारवाहीका लागि मुद्दा व्यवस्थापन प्रणाली सञ्चालन गर्छ। सर्वोच्च अदालतकै वेबसाइटमा आबद्ध विशेष उच्च र जिल्ला अदालतका वेबसाइट र सूचना प्रणाली पनि अब सञ्चालन गर्ने तयारी भइरहेको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। सर्वोच्च अदालतको वेबसाइट बन्द हुँदा मुद्दाका सरकारवालाहरू प्रत्यक्ष प्रभावित बनेका थिए। सर्वोच्चको वेबसाइटमा मुद्दाको तारिक, पेशीदेखि अरू सबै विवरण र फैसलाहरू समेत उपलब्ध हुने गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ सोमबार अन्तर्राष्ट्रिय सौर्य संगठनको 8औं सभामा भाग लिन भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। 40 भन्दा बढी देशका मन्त्री सहभागी हुने सभा नयाँ दिल्लीमा 10 देखि 13 कार्तिकसम्म सञ्चालन हुँदैछ। आईएसएमा आबद्ध सदस्य राष्ट्रका ऊर्जा मन्त्रीहरू र प्रतिनिधिहरूबीच सौर्य ऊर्जा प्रवर्धन, दिगो ऊर्जा आपूर्ति विस्तार, जलवायु परिवर्तन न्यूनीकरणका पहल तथा सहकार्यका अवसर लगायतका विषयमा उच्च स्तरीय छलफल हुने सभामा मन्त्री घिसिङले नेपालको तर्फबाट सहभागिता जनाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपालले दिगो ऊर्जा विकासका लागि सौर्य ऊर्जा उपयोग विस्तार गर्न प्रतिबद्ध रहेको र अन्तर्राष्ट्रिय सहकार्य मार्फत स्वच्छ ऊर्जाको पहुँच अभिवृद्धि गर्ने उद्देश्यले यस कार्यक्रममा सहभागिता जनाएको हो। मन्त्री घिसिङले वृहत स्तरको स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तर आबद्धताको परिकल्पनाबारे सभाको विषयगत सत्रमा मुख्य विशेष सम्बोधन गर्ने उहाँको सचिवालयले जनाएको छ। सन् 2015 को नोभेम्बरमा पक्ष राष्ट्रहरूले आफ्ना आवश्यकता अनुरूप सौर्य ऊर्जाको अभिवृद्धि गर्ने साझा चुनौतीलाई संयुक्त रूपमा सम्बोधन गर्ने उद्देश्य राखी आईएसए सम्बन्धी पेरिस घोषणा जारी गरेका थिए।
गत भाद्र 24 गते उद्योग व्यवसाय र निजी सम्पत्तिमाथि लुटपाट, तोडफोड र आगजनी गर्ने व्यक्तिहरू विरुद्ध प्रहरीले जाहेरी लिन नमानेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। ती घटनाका दोषीहरूमाथि छानबिन र कारवाही गरी सुरक्षा प्रत्याभूति दिलाउनु पर्नेमा उल्टै जाहेरी समेत दर्ता नहुनुले समाजमा दण्डहीनता मौलाउँदै जाने र व्यवसायी हतोत्साहित हुने महासंघले उल्लेख गरेको छ। घटनाका दोषीहरूमाथि जाहेरी दर्ता नगर्ने र कारवाहीमा उदासीनता देखिएको सदस्य व्यवसायीहरूबाट जानकारी प्राप्त भइरहेको छ। यस्तो अवस्था कायम रहे दण्डहीनता बढ्न गई लगानीको वातावरणमा गम्भीर चुनौती हुने देखिन्छ, महासंघले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसले रोजगारी सिर्जना, राजस्व सङ्कलन, लगानी प्रवर्धन र समग्र अर्थतन्त्रमा दीर्घकालीन असर पर्नेछ। निजी क्षेत्रको सुरक्षा प्रत्याभूतिका लागि महासंघले केन्द्र र जिल्ला स्तरीय सुरक्षा समितिहरूमा आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। सम्बन्धित जिल्ला नगर उद्योग वाणिज्य संघका अध्यक्ष तथा प्रतिनिधिलाई सहभागिता गराउन उसले आग्रह गरेको छ। यसबारे गृह मन्त्रालयमा पत्राचार गरिसकेको महासंघले जनाएको छ। सबै तहमा सरकार निजी क्षेत्र समन्वय र मुख्य गरी जिल्ला स्तरीय सुरक्षा योजना, जोखिम मूल्याङ्कन र आकस्मिक निर्णय प्रक्रियामा पनि व्यावसायिक समुदायको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न महासंघले समितिमा आफ्नो र सदस्य संघहरूको सहभागिताका लागि आग्रह गरेको छ, विज्ञप्तिमा भनिएको छ। महासंघका कार्यवाहक अध्यक्ष अन्जन श्रेष्ठले शान्ति सुरक्षा बिना उद्यम व्यवसाय चल्न नसक्ने बताउँदै दण्डहीनता अन्त्य गरेर व्यवसायमाथि आक्रमण नहुने सुनिश्चितता गर्न माग गर्नुभएको छ। निवर्तमान अध्यक्ष शेखर गोल्छाले देशको आर्थिक गतिविधि दिगो बनाउन र लगानीको वातावरण विश्वसनीय बनाउन सरकार सक्रिय हुनुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा शान्ति सुरक्षा कायम गरी उद्योगी व्यवसायको मनोबल उठाउन सरकारको ध्यान जान आवश्यक रहेको उहाँको भनाइरहेको छ। कलाकार प्रकाश सपुतले आफूले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्नु गल्ती भएको बताएका छन्। पछिल्लो फिल्म सोल्टिनी प्रवर्धनको क्रममा एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै उनले गल्ती स्वीकार गरेका हुन्। आफूले निर्माण गरेको फिल्म बसन्त रिलिज अघि आयोजित समारोहमा सपुतले सोही कार्यक्रममा सहभागी तत्कालीन प्रधानमन्त्री ओलीको खुलेर प्रशंसा गरेका थिए। सङ्घर्ष गर्नेका लागि ओलीको जीवन प्रेरणादायी रहेको उनले बताएका थिए। ओलीको प्रशंसा गर्दा तपाईँको हाइट घट्यो र व्यक्तित्वमा प्रहार भयो भन्ने कुरा मान्नुहुन्छ भनेर सोद्धा प्रकाशलाई यो कुरालाई आफू मान्न तयार रहेको बताएका छन्। त्यो त सार्वजनिक रूपमा देखिएको कुरा हो, उनले भनेका छन्। तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नु गलत भयो भनेर सोधिएको अर्को प्रश्नमा प्रकाशले गलत भयो भनेर जवाफ दिएका छन्। त्यो समयमा कुनै राजनीतिक व्यक्तित्वलाई हामीले प्रशंसा गर्ने, फुर्क्याउने भन्दा पनि खबरदारी गर्ने समय हो त्यो, उनी भन्छन्। भोलिका दिनमा पनि खबरदारी गर्नुपर्छ। अझ सरकारमा भएका व्यक्तिहरू, सरकार भनेको जिम्मेवार निकाय हो। ओलीको प्रशंसा गरेपछि सपुत सामाजिक सञ्जालमा निकै आलोचित बनेका थिए। कामको कुरा गर्दा सपुतले अभिनय गरेको फिल्म सोल्टिनी अहिले हलहरूमा चलिरहेको छ। न्यानो लुगासहित होटल बुकिङ गरेर मात्र ट्रेकिङमा निस्कन जिल्ला प्रशासन कार्यालय म्याग्दीले आग्रह गरेको छ। प्रशासनले सामाजिक सञ्जाल मार्फत अन्नपूर्ण आधार शिविर, एबिसी, घोडेपानी, पुनहिल, टोड्के लगायतका क्षेत्रमा निस्कँदा न्यानो लुगा, बस्ने बासको पूर्व निश्चित र साथमा हाई अल्टिच्युड लागेमा खानुपर्ने औषधि जन्य सामानहरू बोकेर निस्कन आग्रह गरेको हो। आजभोलि मौसम विज्ञहरूले पश्चिम क्षेत्रमा चिसो बढ्न सक्ने र हिमपातको समेत अनुमान गरिरहेकाले पदयात्रामा निस्कँदा न्यानो लुगा, बस्ने बासको पूर्व निश्चित र साथमा हाई अल्टिच्युड लागेमा खानुपर्ने औषधि जन्य सामानहरू बोकेर हिँड्न अनुरोध गर्दछौँ, सामाजिक सञ्जालमा भनिएको छ। बाटोमा कुनै समस्या परेमा स्थानीय सुरक्षा युनिटलाई तत्काल खबर गर्न समेत प्रशासनले अनुरोध समेत गरेको छ। पछिल्लो समय नेपालमा सुनको आयातमा उल्लेख्य वृद्धि भएको छ। सुरक्षित लगानी मानिने सुनमा आकर्षण बढ्दा नेपालमा अरबौं रुपियाँ बराबरको सुन भित्रिएको हो। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने पछिल्ला 3 महिनामै 10 अर्ब रुपियाँभन्दा बढीको काँचो सुन नेपालमा आयात गरिएको छ। चालु आर्थिक वर्षको 3 महिना साउनदेखि असोजसम्म 10 अर्ब 25 करोड 32 लाख रुपियाँ बराबरको 601 किलो सुन आयात गरिएको हो, जसबाट सरकारले 1 अर्ब 2 करोड 53 लाख रुपियाँ राजस्व उठाएको छ। जबकि गत आर्थिक वर्षको सोही 3 महिनामा 1 खर्ब 4 करोड 32 लाख रुपियाँ बराबरको 100 किलो सुन आयात भएको थियो, जसबाट सरकारले 20 करोड 86 लाख रुपियाँ राजस्व सङ्कलन गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। नेपालमा आयात गरिने वस्तु तथा सेवा मध्ये सर्वाधिक आयात हुने टप 8 मा सुन परेको छ। 3 महिनामा 10 अर्ब भन्दा बढीको सुन आयात हुँदा सर्वाधिक आयात हुने सूचीको 8औं नम्बरमा सुन परेको हो। बढी आयात हुनेको 1 नम्बरमा अप्रशोधित तेल रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 30 अर्ब 24 करोड भन्दा बढीको तेल आयात गरिएको छ। यस अवधिमा 20 अर्ब भन्दा बढीको डिजेल दोस्रो नम्बरमा आयात हुँदा 17 अर्ब भन्दा बढीको डायमोनियम हाइड्रोजन आयात गरिएको छ। सर्वाधिक आयातको तेस्रो नम्बरमा भने पेट्रोल रहेको छ भने चौथोमा एलपीजी ग्यास रहेको छ। यी दुवै क्रमशः 16 अर्ब 76 करोड र 13 अर्ब 98 करोड बराबरको आयात गरिएका छन्। 3 महिनामै 13 अर्ब भन्दा बढी स्मार्टफोन आयात गरिएको छ। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 13 अर्ब 62 करोड रुपियाँ बराबरको स्मार्टफोन आयात गरिएको छ। यस अवधिमा 12 अर्ब 51 करोडको फलाम नेपाल भित्रिँदा सर्वाधिक आयात हुने वस्तुको 7औं नम्बरमा रहेको छ भने सुन 8औंमा रहेको भन्सारको तथ्याङ्कले उल्लेख गरेको छ। ट्राई नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबलको दोस्रो खेलमा नेपालले भारतलाई पराजित गरेको छ। शिलोङ स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा कप्तान सावित्रा भण्डारी साम्बाको 2 गोलको मद्दतमा नेपालले भारतलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। सावित्राले खेलको दोस्रो मिनेटमै गोल गरी नेपाललाई अग्रता दिलाएकी थिइन्। विमला विकले मैदानको आफ्नै भागबाट दिएको लामो पासलाई सावित्राले भारतीय डिफेन्डरलाई पछाडि पार्दै गोल गरेकी हुन्। सावित्राले नै 62औं मिनेटमा फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै नेपालको अग्रता दोब्बर पारिन्। घरेलु टोली भारतले भने 81औं मिनेटमा गोल फर्कायो। भारतका लागि करिश्मा श्री भोइकारले गोल गरेकी हुन्। ट्राई नेसन्स कपमा इरानले भारत र नेपाललाई हराएर यसअघि नै उपाधि जितेपछि यो खेल प्रतिष्ठाको लडाईँको रूपमा रहेको थियो, जहाँ नेपालले भारतलाई उसकै मैदानमा हराउन सफल भएको हो। भारत विरुद्धको जितमा फेरि एकपटक सावित्रा नै नायक बनेकी छन्। उनले भारत विरुद्ध अहिलेसम्म 9 गोल गरिसकेकी छन्। समग्रमा भने सावित्राले नेपालका लागि 68 अन्तर्राष्ट्रिय गोल पुर्याएकी छन्। पहिलो खेलमा नेपाल इरानसँग 3-0 गोलले पराजित भएको थियो। त्यसअघि भारत इरानसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। नेपाली टोली उपाधि जित्ने लक्ष्य लिएर शिलोङ पुगे पनि पहिलो खेलमै पराजित भएपछि सम्भावना सकिएको थियो। पछिल्लो समय महिला फुटबलमा भारत विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। भारत विरुद्धको नेपालको यो चौथो जित हो। यसअघि नेपालले सन् 2019मा भारतमै भएको हिरो गोल्ड कपमा पनि पहिलो पटक भारतलाई पराजित गरेको थियो। भारतलाई उसकै मैदानमा नेपालले दोस्रो पटक पराजित गर्न सफल भएको हो। त्यस्तै गरी काठमाडौँमा सन् 2022 र 24मा भएको साफ महिला च्याम्पियनसिपमा पनि नेपालले भारतलाई पराजित गरेको थियो। यो जितपछि पछिल्लो 5 खेलमा नेपाल भारतसँग अपराजित छ। भारत विरुद्धको खेलबाट युवा फरवार्ड मिना देउवाले पनि नेपालको सिनियर महिला टिमबाट डेब्यू गरेकी छन्। नेपाल U19 महिला टिमकी फरवार्ड उनले 76औं मिनेटमा रेखा पौडेलको स्थानमा मैदान प्रवेश गर्दै राष्ट्रिय टिमबाट डेब्यू गरेकी हुन्। त्यस्तै मुख्य प्रशिक्षक नवीन नेउपानेले पनि महिला टिमको प्रशिक्षकको रूपमा पहिलो जित आत्मसात गरेका छन्। अमेरिका र चीनले सम्भावित व्यापार सम्झौताको आधारभूत सहमति गरेका छन्। यो सहमतिपछि दुई देशका नेताहरूबीच यसै साता हुने भेटवार्तामा छलफल गरिने अमेरिकी ट्रेजरी सेक्रेटरी स्टक बेसेन्टले बताएका छन्। बेसेन्टले बीबीसीको अमेरिकी समाचार साझेदार सीबीएसलाई बताए अनुसार यो सहमतिमा टिकटकको अमेरिकी सञ्चालन सम्बन्धी अन्तिम सम्झौता र चीनले कडा पारेको दुर्लभ खनिज नियन्त्रणलाई स्थगित गर्ने विषय समावेश छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएको चिनिया सामान माथिको 100% कर ट्यारिफ लागू नहुने अपेक्षा गरेको पनि बताएका छन्। यसको बदलामा चीनले अमेरिकासँग पर्याप्त मात्रामा भटमास खरिद पुनः सुरु गर्नेछ। विश्वका यी दुई ठूला अर्थतन्त्रहरू बीचको व्यापार युद्धलाई थप बढ्न नदिन दुवै राष्ट्रले प्रयास गरिरहेका छन्। ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच दक्षिण कोरियामा बिहिबार वार्ता हुने कार्यक्रम तय भएको छ। एसिया भ्रमणमा रहेका ट्रम्प समेत सहभागी भएको मलेसियामा आयोजित दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियान शिखर सम्मेलनको साइडलाइनमा बेसेन्टले वरिष्ठ चिनिया व्यापारी अधिकारीहरूसँग भेट गरेका थिए। बेजिङले भेटवार्तालाई सकारात्मक भएको बताएको छ। बेसेन्टले दुई देशले दुई नेताका लागि एक सारभूत ढाँचामा पुगेको बताएका छन्। उनले करहरू टर्नेछन् भन्ने थप जानकारी पनि दिएका छन्। भारतीय चुनाव आयोगले 12 राज्य र केन्द्रशासित प्रदेशमा मतदाता नावलीको पुनः परीक्षण गर्ने घोषणा गरेको छ। आयोगले सोमबार 12 राज्यसहित केन्द्रशासित प्रदेशमा मतदाता नावलीको विशेष गहन पुनः परीक्षण गर्ने घोषणा गरेको हो। मतदाता नावलीमा दोहोरिएका नामहरू हटाउने र मृत्यु भएका मतदाताहरूको नाम सूचीबाट मेटाउने उद्देश्यले विशेष पुनः परीक्षण गर्न लागि आयोगले बताएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेस आईले बिहारमा हालै सम्पन्न मतदाता सूची परीक्षण अभियानलाई भोट चोरीको संज्ञा दिएको थियो। उक्त अभियानका क्रममा लाखौं वैध मतदाताको नाम मतदाता सूचीबाट हटाएको कंग्रेसले आरोप लगाएको थियो। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले जानकारी दिँदै एसआईआर को पहिलो चरण सम्पन्न भइसकेको बताएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। अमेरिका र चीनबीच व्यापार वार्तामा हासिल भएको प्रगतिप्रति लगानीकर्ताहरूले देखाएको हर्षोल्लासका कारण सोमबार एसियाली सेयर बजारमा उल्लेखनीय वृद्धि भएको छ। यो सफलतालाई विश्वको सबैभन्दा ठूलो व्यापार विवाद थप बढ्ने सम्भावनाबाट जोगिएको संकेतको रूपमा लिइएको छ। अमेरिकी अर्थमन्त्री स्टक बेसेन्टले मलेसियामा सम्पन्न वार्तापछि दिएको वक्तव्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया वस्तुहरूमा थप 100% भन्सार शुल्क लगाउने योजना अब प्रभावकारी रूपमा टेबलबाट हटाइएको बताएका छन्। बेसेन्टले एबीसी न्युजसँगको अन्तर्वार्तामा भने शुल्कहरू हटाइनेछ। उनका अनुसार चीनले दुर्लभ पृथ्वी तत्त्वको निर्यात नियन्त्रणमा ढिलाइ गर्न र पर्याप्त मात्रामा अमेरिकी सोयाबिन खरिद गर्न सहमति जनाएको छ। चिनिया उपप्रधानमन्त्री हे लिफेङले वार्तालाई स्पष्ट, गहिरो र रचनात्मक बताउँदै भन्सार शुल्क, निर्यात नियन्त्रण र फेन्टालिन नियन्त्रण सहयोगका विषयमा प्रारम्भिक सहमतिमा पुगेको जानकारी दिएका छन्। यो प्रगतिले राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङले यसै हप्ता दक्षिण कोरियामा आयोजना हुने एसिया पेसिफिक आर्थिक सहयोग शिखर सम्मेलनको साइडलाइनमा हुन लागेको भेटका लागि मार्ग प्रशस्त गरेको छ। ट्रम्पको दोस्रो कार्यकालपछि दुई नेताबीच हुने यो पहिलो आमने सामने भेट हुनेछ।
अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेईले राष्ट्र निर्णायक मोडमा पुगेको बताएका छन्। आइतबार सम्पन्न मध्यावधि आम निर्वाचनमा आफ्नो दलले ऐतिहासिक जित हासिल गरेपछि मिलेईले राष्ट्र निर्णायक मोडमा पुगेको प्रतिक्रिया दिएका हुन्। राज्यको आकार घटाउने र अर्थतन्त्रलाई पूर्ण रूपमा उदारीकरण गर्ने आफ्नो एजेन्डालाई अगाडि बढाउने उनले दोहोर्याएका छन्। मिलेई नेतृत्वको ला लिबर्टा आवान्जा पार्टीले प्रतिनिधि सभा र सेनेटका लागि भएको निर्वाचनमा 40.48% मत प्राप्त गर्दै ठूलो जित हासिल गरेको छ। यसले विगतका अवरोधहरू पार गर्दै पुनरुत्थान गरेको भन्दै लगानीकर्ताहरूले यस परिमाणलाई नजिकबाट निहालिरहेका छन्। रुसले विश्वको पहिलो परमाणु ऊर्जाद्वारा सञ्चालन हुने क्रुज मिसाइल बुरेवस्तिक 9M739 को सफल परीक्षण गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले आइतबार एक भिडियो कन्फरेन्स मार्फत उक्त जानकारी दिँदै मिसाइलका सबै परीक्षण चरण पूरा भएको बताएका छन्। यस क्रममा रुसी सेनाका प्रमुख भ्यालेरी गेरेसिमोभले पुटिनलाई जानकारी दिँदै भने मिसाइलको सफल परीक्षण 21 अक्टोबरमा गरिएको थियो। परीक्षणको दौरान बुरेवस्तनिकले करिब 15 घण्टा आकाशमा उडान भर्यो र 14,000 किलोमिटर दूरी तय गर्यो। उनका अनुसार यो दूरी यसको अधिकतम सीमा भने होइन, परमाणु स्रोतबाट चल्ने भएकाले यसको दायरा असीमित रहेको बताइएको छ। रिपोर्टहरूका अनुसार यो मिसाइलको गति करिब 1300 किलोमिटर घण्टा रहेको छ। पुटिनले भने यस्तो मिसाइल अहिले संसारको कुनै देशसँग छैन। सुरुमा धेरै विशेषज्ञहरूले यस्तो हतियार सम्भव नै हुँदैन भनेका थिए, तर अब यो वास्तविकता बनेको छ। पुटिनले सेनालाई यो मिसाइल प्रहारका लागि तयारी अवस्थामा राख्न पनि आदेश दिइसकेका छन्। बंगलादेशका अन्तरिम सरकारका चीफ एडभाइजर मोहम्मद युनिसले गत शनिबार पाकिस्तानी जनरल शाहिद शमशाद मिर्जालाई एक विवादास्पद किताब उपहार दिएका छन्। आर्ट अफ ट्रायम्फ नामक उक्त किताबको आवरणमा छापिएको नक्सामा भारतको पूर्वोत्तर राज्यलाई बंगलादेशको हिस्सा देखाइएको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। यस विषयमा भारतीय विदेश मन्त्रालयले हालसम्म कुनै आधिकारिक प्रतिक्रिया भने दिएको छैन। शमशाद मिर्जा पाकिस्तानी सेनामा आसिफ मुनिर पछिका दोस्रो सबैभन्दा शक्तिशाली अधिकारी हुन्। उनी मुनिर पछि पाकिस्तानको सेना प्रमुख बन्ने सम्भावना बोकेका अधिकारी मानिन्छन्। आर्ट अफ ट्रायम्फ एउटा कला पुस्तक हो जसमा बंगलादेशमा जुलाई अगस्त 2024मा भएको विद्यार्थी आन्दोलनका क्रममा बनेको ग्राफिटी र अन्य चित्रहरूलाई देखाइएको छ। गत वर्ष सेप्टेम्बरमा युनिसले यसलाई सार्वजनिक गरेका थिए। हाल यो किताब सार्वजनिक रूपमा बिक्रीका लागि भने उपलब्ध छैन। बंगलादेशको खाडीमा समुद्री आँधी मोगा विकसित भइरहँदा भारतीय मौसम विभागले अलर्ट जारी गरेको छ। देशका पूर्वी तटीय क्षेत्रका धेरै राज्यहरूमा भारी वर्षाको चेतावनी दिएको छ। यसैबीच अरब सागरमा बनिरहेको नयाँ डिप्रेसनले गुजरात र महाराष्ट्र लगायत पश्चिमी तटीय राज्यहरूमा बेमौसमी भारी वर्षा गराइरहेको छ। वर्षाले विशेष गरी किसानहरू निकै प्रभावित भएका छन्। वर्षाका कारण नगदे बाली नष्ट भएको छ। मौसम विभाग गुजरातदेखि केरला र पश्चिमी राजस्थानसम्मका क्षेत्रहरूका लागि अर्जेन्ट अलर्टको चेतावनी जारी गरेको छ। मध्य प्रदेश, भित्री कर्नाटक र तेलङ्गानाका लागि पनि भारी वर्षाको चेतावनी जारी गरिएको छ। बेमौसमी वर्षाले गुजरात, महाराष्ट्र र पश्चिमी राजस्थानलाई सबैभन्दा बढी असर गरेको छ। मौसम विभागको बिहानको बुलेटिनले तिनै राज्यहरूको लागि अर्जेन्ट अलर्ट मौसमी वा अल्पकालीन चेतावनीको दोस्रो उच्च स्तर जारी गरेको छ। गोवा, कर्नाटक, पश्चिमी मध्य प्रदेश र केरलाका लागि भारी वर्षाको चेतावनी जारी गरिएको छ। अरब सागरमा विकसित भइरहेको डिप्रेसनको कारण यो वर्षा भइरहेको मौसम विभागले बताएको छ। फ्रान्सेली सञ्चार माध्यमका अनुसार पेरिसको लुभ्र म्युजियमबाट बहुमूल्य ताज गहना चोरी गरेको आरोपमा दुईजना शंकास्पद व्यक्ति पक्राउ परेका छन्। पेरिस अभियोजनको कार्यालयले दिएको जानकारी अनुसार तीमध्ये एकजनालाई चार्ल्स दे गल विमानस्थलबाट विदेश उड्ने तयारी गरिरहेका बेला पक्राउ गरिएको थियो। गत आइतबार दिउँसो चारजना चोरहरूले अत्याधुनिक उपकरण प्रयोग गरी विश्वका सबैभन्दा धेरै पर्यटक आउने उक्त संग्रहालयबाट 88 मिलियन युरो मूल्य बराबरका सामानहरू चोरी गरेका थिए। फ्रान्सका न्यायमन्त्रीले सुरक्षा प्रोटोकलहरू असफल भएको र देशको खराब छवि बनेको स्वीकार गरेका छन्। पेरिस अभियोजकको कार्यालयले शनिबार साँझ पक्राउ गरिएको जनाए पनि कतिजनालाई नियन्त्रणमा लियो भन्ने विषयमा भने थप खुलाएको छैन। फ्रान्सले सञ्चार माध्यमका अनुसार प्रहरी स्रोतले दिएको पछिल्लो जानकारी अनुसार एक शंकास्पद व्यक्ति अल्जेरिया र अर्को माली जाने तयारीमा थिए। विशेषज्ञ प्रहरीले उनीहरूलाई 96 घण्टासम्म हिरासतमा राखेर सोधपुछ गर्न सक्नेछन्। आइतबार फ्रान्सले सञ्चार माध्यममा आएका रिपोर्टहरूका अनुसार चोरी भएको स्थानमा फेला परेको डीएनएका आधारमा एक शंकास्पद व्यक्तिलाई पहिचान गरिएको थियो। चोरहरूले पन्जा र हाइफिज ज्याकेट लगायतका केही सामान घटनास्थलमै छाडेका थिए। यसअघि उनीहरूले नेपोलियन तृतीयकी पत्नी महारानी युजेनिजको ताज पनि छाडेर गएको बताइएको थियो। पेरिस अभियोजकले यस मुद्दामा सम्बन्धित जानकारी समय पूर्व खुलासा गरिएकोमा आलोचना गर्दै त्यसले गहना फिर्ता गर्न र चोरहरूलाई पत्ता लगाउने प्रयासमा बाधा पुर्याएको उल्लेख गरेका छन्। चोरहरू संग्रहालय आगन्तुकहरूका लागि खुल्ने बित्तिकै स्थानीय समयअनुसार बिहान 9:30 बजे आइपुगेको बताइएको छ। शंकास्पद व्यक्तिहरू सेन नदी नजिकको एक बाल्कनी हुँदै ग्यालरी डी अपोलोमा प्रवेश गर्नका लागि गाडीमा जडान गरिएको यान्त्रिक लिफ्ट लिएर आएका थिए। घटनास्थलका तस्बिरहरूमा पहिलो तल्लाको झ्यालसम्म भर्याङ पुर्याएको देखिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा लेक लाग्नुका कारण, रोकथाम र उपचार। नेपाली समाजमा लेक लाग्यो, मान्छेहरूलाई गाह्रो भयो वा लेक लागेकै कारण मृत्यु भएका कुराहरू सुनिन्छन्। लेक लाग्नुलाई अङ्ग्रेजीमा अल्टिच्युड सिकनेस भनिन्छ। यसलाई एक्युट माउन्टेन सिकनेस पनि भनिन्छ। लेक लाग्नुको कारण अक्सिजनको मात्रा नपुगेरै हो। हामी जति जति उचाइमा जान्छौँ त्यति बेला बिरुवा कम पाइन्छन्। बोट बिरुवा जति कम हुँदै जान्छन् त्यति नै अक्सिजनको मात्रा पनि कम हुँदै जान्छ। त्यसैले उचाइमा जाँदा शरीरलाई अक्सिजनको मात्रा पुग्दैन। श्वास प्रश्वास बढ्ने, टाउको दुख्ने, निन्द्रा लाग्ने, शरीर कमजोर हुने, होस गुमे जस्तो महसुस हुने, हिँड्दा रक्सी खाएर मातेको मान्छेको जस्तो चाल हुनु आदि लेक लाग्नुका प्रमुख लक्षणहरू हुन्। राति निन्द्रामै श्वास प्रश्वासमा समस्या भएर बिउजिनु पनि लेक लाग्नुको लक्षणहरू हुन्। लेक लागेपछि ज्यानै जाने खतरा पनि बढ्छ। शरीरमा अक्सिजनको मात्रा कम हुने बित्तिकै शरीरका सबै अङ्गमा यसले असर गर्छ र बिरामीको केही घण्टामै मृत्युसम्म हुने गर्छ। जुनसुकै उद्देश्यका लागि पनि हिमाली क्षेत्रको यात्रा गर्दा आइपर्ने एउटा प्रमुख स्वास्थ्य समस्या लेक लाग्नु हो। समुद्री सतहबाट उचाइ बढ्दै गएपछि वायुमण्डलमा हावाको चाप र अक्सिजनको मात्रा कम हुँदै जान्छ र शरीरलाई त्यो वातावरणमा भिज्न समय लाग्छ। अग्लो ठाउँको वातावरणमा पानी पार्ने सिलसिलामा शरीरले छिटो छिटो श्वास लिएर अक्सिजनको मात्रा बढाउने कोसिस गर्छ, तापनि पुगेन भने लेक लाग्ने समस्या हुन्छ। हिमाली भेगका बासिन्दाहरू अक्सिजनको कमीसँग प्राय अभ्यस्त हुने हुनाले उनीहरूलाई यो लेक लाग्ने सम्भावना कम हुन्छ। तर होचो ठाउँबाट 2500 मिटरभन्दा माथिको उचाइमा पुग्ने पर्यटक, पदयात्री, तीर्थयात्री, पथ प्रदर्शक, भरिया र हवाईजहाज वा गाडी चढेर एकैपटक अग्लो ठाउँमा पुग्ने मानिसहरूलाई लेक लाग्ने सम्भावना उच्च हुन सक्छ। त्यसमाथि लुगा, जुत्ता, बस्ने ठाउँ र खानपान राम्रो भएन भने पनि छिट्टै लेक लाग्ने गर्छ। यसका लक्षणहरू। लेक लाग्ने समस्या। लेक लाग्ने समस्याका लक्षणहरू उकालो चढेको 8 देखि 48 घण्टाभित्र देखिन्छ। टाउको हल्का दुख्नु, थकाइ र रिङ्गटा लाग्न सुरुका लक्षणहरू हुन्। हल्का टाउको दुख्ने, श्वास फेर्न गाह्रो हुने, वाकवाकी लाग्ने, डायरिया हुने लेक लागेका अन्य लक्षणहरू हुन्। लेक लागेपछि हिँड्न गाह्रो हुन्छ, राति निद्रा लाग्दैन, सुतेपछि पनि घरिघरि श्वास रोकिए जस्तो हुन्छ, जोडसँग टाउको दुख्छ, खान मन लाग्दैन, जिउ गल्छ, कमजोरी हुन्छ, वाक वाक लागिरहन्छ र बान्ता पनि आउन सक्छ। बेलैमा सतर्क भएर लेक लाग्ने समस्याबाट बच्ने उपाय र औषधि उपचार गरेमा 1-2 दिनमै ठिक हुन्छ। तर त्यसो केही नगरी उचाइमै बसिरहेमा वा अझ माथि चढ्ने प्रयास गरेमा गिदी वा फोक्सो सुनिएर ज्यान जानै सक्ने हुन्छ। यसरी गिदी सुनिन थालेपछि बिरामीलाई जोडले टाउको दुख्छ, बान्ता आउँछ, रक्सी लागे झैँ ढलपल हुन्छ, केही नगरी पल्टिरहन मन लाग्छ। केही समयपछि बिरामी बेहोस भएर बिरामीको मृत्यु हुन सक्छ। फोक्सो सुनिएमा खोकी लाग्ने, श्वास हुने, मन्द ज्वरो र खकारमा रगत फिज आउने लक्षणहरू देखिन्छन्। छातीको संक्रमण भएका व्यक्तिको फोक्सो सुनिने सम्भावना अझै बढी हुन्छ। लेक लागेपछि शरीरमा अक्सिजनको मात्रा अझ घट्छ। छिट्टै गिदी सुनि बिरामीको मृत्यु पनि हुन सक्छ। समूहमा आउने कतिपय यात्रुहरू अगाडि जान नपाइएला भनेर लेक लागेका प्रारम्भिक लक्षणहरू लुकाउने गर्छन्। त्यसो युवा यात्रीहरू लेक लाग्ने समस्या कमजोर र बुढाबुढीलाई मात्र हुन्छ भन्ने ठान्छन्, जुन कुरा भने सत्य होइन। अग्लो ठाउँमा बानी पार्ने प्रक्रिया व्यक्तिपछि फरक फरक हुन सक्छ। वृद्धावस्थामा गिदीको अंश घट्ने तथा टाउको भित्र गिदी सुनिएर फुल्ने ठाउँ बढी हुने हुनाले उमेर ढल्केका व्यक्तिहरूलाई यो समस्या कमै हुन सक्ने वैज्ञानिकहरूको धारणा छ। रोकथाम तथा उपचार। लेक लागेको थाहा पाएपछि तुरुन्त तल झर्नु सबैभन्दा राम्रो र सजिलो उपचार विधि हो। सुरुको अवस्थामा माथि नचढी आराम गरेर त्यहीँ बसे पनि लक्षणहरू हराउन सक्छन्, तर त्यसो गर्दा पनि ठिक नभएमा होचो ठाउँमा ओर्लिहाल्नुपर्छ। लेक लागेको बेला पानी, झोल कुरा, लसुन र पिरो धेरै भएको खानेकुराहरू उपयोगी मानिन्छ। अलि सिकिस्त बिरामीलाई प्रेसर ब्यागभित्र राख्नुपर्छ, अक्सिजन दिनुपर्छ। बिरामी अझै सिकिस्त भएमा गिदी तथा फोक्सो सुनिन सुरु भएको अवस्थामा डायमोक्स, डेक्सामेथासोन, नाइफेडिपिन जस्ता औषधिहरू प्रयोग गर्नुपर्छ। यी औषधिको प्रयोग चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह अनुसार गर्नुपर्छ। यात्राको एक दिनदेखि र बीचमा सामान्य लक्षण देखा परेर निको भएर फेरि उकालो चढ्न लागेका बेला 4-5 दिन लगातार खाएमा यसले लेक लाग्ने समस्याको रोकथाम गर्ने काम गर्छ। औषधि लिए पनि लेक लाग्ने समस्या फेरि बल्झिँदैन भन्न भने सकिँदैन। त्यसैले सकेसम्म लेक लाग्ने नदिनु राम्रो हो। यसो हुन नदिन 2500 मिटरभन्दा माथि गएपछि बिस्तारै दिनमा 300 मिटर नबढाई र 4000 मिटर नागेपछि 150 मिटर मात्रै उक्लने गर्नुपर्छ। हिँड्दा पसिना बग्ने र शरीरमा सुक्खा हुने हुँदा प्रशस्त मात्रामा पानी पिउनुपर्छ। राति सुत्ने ठाउँको उचाइ दिनभरि उक्लेको ठाउँभन्दा होचो हुनुपर्छ। रोगका प्रारम्भिक लक्षणहरू देखिने बित्तिकै सो ठाउँभन्दा माथि नउक्लिकन सकभर तल ओर्लिएर आराम गर्नु र उपलब्ध भएमा स्वास्थ्य कर्मीको सल्लाह लिनुपर्छ। पहिलेदेखि नै उच्च रक्तचाप, मधुमेह र मुटु वा फोक्सो सम्बन्धी कुनै रोग छ भने यात्रा सुरु गर्नु अघि स्वास्थ्य कर्मी तथा डाक्टरको सल्लाह लिनु राम्रो हुन्छ। फोक्सो र गिदीमा गम्भीर असर हुँदा हाई अल्टिच्युडमा पुगेका बिरामीहरूलाई सबैभन्दा पहिले अक्सिजन लेभल के छ भन्ने जाँच गर्नु आवश्यक हुन्छ। अक्सिजन लेभल घट्नु नै मुख्य समस्या भएकाले चिकित्सकहरूका अनुसार सबैभन्दा राम्रो त लेक लागेका ठाउँबाट कम उचाइमा झर्दा बिरामीलाई छिटो सहज हुन्छ। श्वास फेर्न कति गाह्रो भएको छ भन्ने ख्याल गरिन्छ। अक्सिजन लेभल कम भएको छ भने अक्सिजन दिने नेबुलाइजेसन बाफ लगाउने काम प्राथमिक उपचारमै पर्छ। त्यसो गर्दा पनि समस्या समाधान भएन भने विभिन्न जाँच गरिन्छ। एक्सरे गर्दा छातीमा केही समस्याहरू पनि देखिन सक्छन्। हाई अल्टिच्युड पल्मोनरीको समस्या आउन सक्छ, त्यसका लागि छुट्टै औषधि दिनुपर्ने हुन्छ। ब्रेनमा पनि सेरेबलर इदेमा हुन्छ, ब्रेनको प्रेसर बढ्छ, श्वास फेर्न सकेको छैन, अचेत छ भने भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ। फोक्सो र गिदीमा गम्भीर समस्या हुँदा बिरामीको मृत्यु हुन सक्छ। यी माथिका जटिल अवस्था भएमा अक्सिजन दिँदै ठूला अस्पतालमा रिफर गर्ने गरिन्छ। हाई अल्टिच्युडमा पुग्दा न्यानो कपडाको प्रयोग गर्ने, प्रशस्त पानी पिउने गर्नुपर्छ भने तीव्र रूपमा दूरी पार गर्नु हुँदैन। कालो चस्मा, पानी खाने बोतल, तुमलेट, सुक्खा खाजा लैजानु उपयुक्त हुन्छ र जाँड, रक्सी र चुरोट लगायतका चिजहरू भुलेर पनि सेवन गर्नु हुँदैन। बच्चाहरूलाई पनि त्यही किसिमको उपचार, रोकथाम र परामर्श झन राम्रो हुनु आवश्यक छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी जनस्वास्थ्य निरीक्षक बलिबहादुर बुढाले हेल्थ आवाजका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौं। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।